Guys, namaste and welcome to our YouTube channel. हामीले तपाईलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language. आज हो च्याप्टर 27 अथवा लेक्सियोन 27। आजको हाम्रो च्याप्टरमा चाहिँ हामीले कसरी स्मल टक स्टार्ट गर्ने, कसैलाई भेट्नुभयो बाटोमा, लाइब्रेरीमा। हामीले यहाँ चाहिँ लाइब्रेरीको इक्जाम्पल दिनेछौँ, तर सपोज रेलवे स्टेसनमा, बस स्टेसनमा अथवा रेस्टुरेन्टमा भेट्नुभयो भने कसरी कन्भर्सेसन स्टार्ट गर्ने, फर्मल होस् या इन्फर्मल होस्। So starting a small talk in German is called as kleines भनेको सानो, स्मल, Gespräch भनेको टक अथवा कन्भर्सेसन। स्टार्ट गर्नलाई के भन्छन्? Anfangen, anfangen, anfangen. So this chapter is all about doing a small talk. So let's go. So सुरुमा चाहिँ म इन्ट्रोडक्सन के दिन्छु भन्दाखेरि स्मल टक के हो? स्मल टक भनेको सर्ट अथवा फर्मल अथवा इन्फर्मल कन्भर्सेसन भयो, which is two way conversation भएको हुनाले हामी मोस्टली चाहिँ जी एन्ड do use गर्छौँ। जी चाहिँ फर्मल सिचुएसनमा when you do not know somebody or when you know somebody तर रेस्पेक्ट दिनुपर्ने भयो, जस्तै आफ्नो अफिसको सिनियरलाई होइन, कोही टाढाको राम्रो गभर्मेन्ट पोस्टमा जब गर्ने अङ्कल अथवा टिचर अथवा कोही पनि मान्छे होस्, त्यो चाहिँ फर्मल सिचुएसनमा। यदि तपाईँले आफ्नो साथीलाई भेट्नुभयो र यदि तपाईँले आफ्नो जुनियरलाई भेट्नुभयो भने चाहिँ do, informal सिचुएसनमा तिमी। सो जर्मनमा जी र दु दुइटैको अर्थ यु हुन्छ, तिमी हुन्छ, बट जी फर्मल सिचुएसनमा युज हुन्छ, दु चाहिँ इन्फर्मल सिचुएसनमा। यसको युज डिफ्रेन्ट कन्टेक्स्टमा फरक पर्न सक्छ, जस्तै फर्मल, इन्फर्मल, एज, रिलेसनसिप र सोसल सेटिङ। जस्तै तपाईँले आफ्नै साथीलाई पनि सोसल सेटिङ अलिक धेरै साथीहरूको अथवा फ्यामिली ग्यादरिङमा ठुलो सभामा बोल्नु पर्दाखेरि तिमी अथवा तपाईँ भन्नुहुन्छ नि। So that is we want to explain here. So अब फेरि एकचोटि जी र दुको मैले अघि नै पनि एक्सप्लेन गरिसकेँ, यहाँ चाहिँ मैले पोइन्ट वाइज राखिदिएको छु। जी तपाईँले स्ट्रेन्जरसँग अथवा कोही नचिनेको मान्छेसँग बोल्दाखेरि, ओल्डर पिपुलसँग बोल्दाखेरि, प्रोफेसनल डक्टर, टिचर्स, अनि त्यसपछि आफ्नो सिनियर अफिसकोसँग बोल्दाखेरि, बिजनेसमा र वर्क इन्भाइरोमेन्टमा बोल्दाखेरि जहिले पनि जी युज गर्ने होइन। अब जस्तै तपाईँ अफिस जानुभयो, फर्स्ट डे छ तपाईँको, कोही कलिगलाई भेट्नुभयो अथवा आफ्नो सरलाई भेट्नुभयो अथवा आफ्नो कोही अरू डिपार्टमेन्टको मान्छेलाई भेट्नुभयो भनेपछि how do you say what is your name? Wie heißen Sie, wie heißen Sie, what is your name? यहाँ जी युज गऱ्यौँ होइन। अब यही कुरा चाहिँ तपाईँले जस्तै तपाईँ फुटबल खेल्न जानुभयो, भाइको साथीलाई भेट्नुभयो भनेपछि we हाइसन जी भन्नुहुन्न तपाईँ, wie heißt du, what is your name? Du here is a kind of informal and a kind of showing difference according to the social setting as well. रिलेसनसिपले पनि फरक पर्न सक्छ, एजले पनि फरक पर्न सक्छ। सो do कहाँ कहाँ युज गर्ने? स्पिकिङ टु फ्रेन्ड्स, साथीहरूसँग बोल्दा, आफ्नो छोराछोरीसँग बोल्दा, फ्यामिली मेम्बरसँग बोल्दा र यङ्गर पिपुलसँग बोल्दा। It also depends on the social setting, कहाँ बोल्दै हुनुहुन्छ भनेर है त। So why let I want to directly jump into the small talk which we will talk between two unknown colleagues in library. लाइब्रेरीलाई चाहिँ बिब्लियोथेक भन्छ जर्मनमा। त्यो स्मल टक सुरु गर्नुभन्दा अगाडि म यहाँ कमन जर्मन वर्डहरू राखिदिन्छु र त्यसको इङ्ग्लिस ट्रान्सलेसन चाहिँ यहाँ नेपालीमा पनि भनिदिन्छु। स्टार्ट भनेको सिटी होइन, ओनन भनेको टु लिभ, स्टुडियरन भनेको टु स्टडी, कुन्स भनेको चाहिँ आर्ट, स्प्रेसन भनेको टु स्पिक, उन्टरिस्ट भनेको चाहिँ क्लास, क्लासमा पढाउनुलाई चाहिँ उन्टरिस्ट भन्छन्। Es ist schön dich kennenzulernen. Kennenlernen भनेको के भन्दाखेरि to get to know each अदरलाई चाहिँ केनेनल्यार्नन भन्छन्। हामी चिनजान गरौँ भन्नलाई केनेनल्यार्नन भन्छन्। अब es ist schön भनेको it is beautiful, it is nice, dich kennenlernen, तिमीलाई जान्न पाउँदा खुसी लाग्यो। It's beautiful to know you, different way to say language भएको हुनाले होइन। So it's nice to meet you. ल अब चाहिँ म लाइब्रेरीमा दुईजना साथीको बिचमा चाहिँ, कलिगको बिचमा चाहिँ small talk. The condition is they do not know each other. जस्तै तपाईँ जर्मनी आउनुभयो, you join a university and in university you met a colleague, अनि त्यसपछि कुनै अर्को कन्ट्रीबाट, अनि त्यहाँ कुरा गर्दाखेरि चाहिँ कसरी कुरा स्टार्ट गर्ने। So it's a very relatable scenario, तपाईँको फ्युचरमा आउन सक्छ होइन। So Anita is from Nepal, she enters in the library, she sees Ben. Ben is kind of good looking I think, sitting alone at the table, so she wants to start a conversation. यो भनेको चाहिँ अनिता is from Nepal, ऊ चाहिँ लाइब्रेरीमा गयो, बेनलाई देख्यो एउटा सिटमा बसेको र ऊ बोल्न चाहन्छ। ल अब let's start है। Hello, kann ich sitzen hier? अनिताले के भन्यो भन्दाखेरि हेलो बेन, के म यहाँ बस्न सक्छु? अनि बेनले भन्छ हेलो, हेलोको रिप्लाई त हेलो भन्नु पर्यो। Hello, ja du kannst hier sitzen. या तिमी यहाँ बस्न सक्छौ। अब यहाँ के भइरहेछ भन्दाखेरि बेनले चाहिँ एज अ कलिग साथी भएकोले दु भनिरहेछ, but Anita being Ben unknown person, she is continuously using Sie. So I want to show both the ways. अब अनिताले भन्छ Ich heiße Anita und Sie. अनिताले भन्छ मेरो नाम अनिता हो एन्ड उन जी भनेको what is your name. अनि mein Name ist Ben, my name is Ben. So let's follow the conversation. कन्भर्सेसनलाई थोरै अगाडि बढाम। Kommen Sie aus Italien? Ich komme aus Nepal. So Anita says तिमी कुन कन्ट्रीबाट आएको? म चाहिँ नेपालबाट आएको। So Ben says ja, ich komme aus Mailand. Es ist ein Stadt in Italien. बेनले भन्छ कि या म इटलीबाट आएको, but the city is Milan, it is a city in Italian अथवा इटलीमा सिटी छ भन्छ। इटली is called Italian, फ्रान्सलाई फ्राङ्क्राइस भन्छ है। So it is so in German. So again Anita start wohnen Sie in Frankfurt? So Anita says के तिमी फ्राङ्कफुटमा बस्छौ? Frankfurt is a city in Germany. It's a financial capital of Germany. नेपालको काठमाडौँ भए जस्तो। And Ben says nein, म बस्दिनँ फ्राङ्कफुटमा। Ich wohne in Berlin. Ich wohne in Berlin. म बर्लिनमा बस्छु। Berlin is a capital city of Germany. Und Sie, wo wohnen Sie? अनि तिमी कहाँ बस्छौ? म चाहिँ बर्लिनमा बस्छु, तिमी चाहिँ कहाँ बस्छौ? अब बेन पनि जीमा कन्भर्ट भयो किनकि Anita is continuously saying Sie Sie. She is trying to make this conversation little formal, so Ben has also translated into Sie. So it's really natural scenario. हामीले नेचुरल सिनारियोलाई चाहिँ समातेर बनाएका छौँ। So Anita says ich wohne in Frankfurt und studiere in Berlin. So अनिताले के भन्छ, म बस्न चाहिँ फ्राङ्कफुटमा बस्छु तर पढ्छु चाहिँ बर्लिनमा, होइन? And then Ben says ich auch, ich studiere Kunst in Berlin. बेनले के भन्छ, ich auch, ich studiere Kunst in Berlin. Berlin र फ्राङ्कफुट जर्मनीमा टाढा छ, 5-6 घन्टा लाग्छ ट्रेनमा, but it's a kind of scenario we try to teach you. Anita चाहिँ फ्राङ्कफुटमा बस्छ तर बर्लिनमा पढ्छ भने चाहिँ हालसालै ऊ त्यहाँबाट माइग्रेट भएर बर्लिन गएर बर्लिनमा पढ्छ। So same is the case with Ben. बेनको चाहिँ के भन्छ भन्दाखेरि ऊ बर्लिनमै बस्छ, बर्लिनमै पढ्छ, तर अनिता चाहिँ फ्राङ्कफुटमा बस्थ्यो। ऊ सुरुमा फ्राङ्कफुट आयो होला, कोही साथी थियो होला, र she studies in Berlin. So let's take the conversation to the next level. Sie sprechen sehr gut Deutsch. Mein Deutsch ist nicht so gut. अनिताले के भन्छ भन्दाखेरि तिमीले एकदम राम्रो जर्मन बोल्छौ तर मेरो जर्मन त्यति राम्रो छैन। So it is a common way to start a conversation. हामी नेपालबाट अथवा अरू कन्ट्रीबाट आउँदाखेरि जर्मन त्यति राम्रो हुँदैन। So Ben replies vielen Dank. V has a sound of F. Vielen Dank भनेको thank you so much. Aber but Ihr Deutsch ist auch gut. तिम्रो जर्मन नि राम्रो छ। Ich spreche auch Englisch und Französisch. Can you make a guess? Französisch भनेको के हो? It's a French. अब बेनले के भन्छ, thank you very much, तर तिम्रो जर्मन नि इक्वली राम्रो छ, it's very good. म चाहिँ इङ्ग्लिस नि बोल्छु र फ्रान्सोजिस नि बोल्छु। So Anita replied, ich habe jetzt Unterricht, bis später. And the Ben says, es ist schön, dich kennenzulernen. Tschüss, bis später. अब अनिताले के भन्छ, oh that is the case. अब चाहिँ मेरो के छ, क्लास छ। Unterricht भनेको I have a lecture, bis später भनेको see you later. बेनले के भन्छ, ja es ist schön, oh it's beautiful, dich kennenzulernen, it's is beautiful to get to know you, it's nice to meet you. Tschüss, bye, bis später. Tschüss भनेको बाई, bis später भनेको सी you later. अब हामी क्लासको एन्डमा आयौँ। हामी कमिङ च्याप्टर्सहरूमा रेस्टुरेन्टमा कसरी अर्डर गर्ने, ट्रेन स्टेसनमा कसरी हेर्ने, एयरपोर्टमा कसरी बोल्ने, सब कुराहरू सिकाउनेछौँ। अब नेक्स्ट च्याप्टरहरूमा टाइमिङ्सको बारेमा आउँछ, फ्यामिलीको बारेमा आउँछ, अरू ग्रामरहरू पनि आउँछ। So stay tune. So तपाईँले चाहिँ यो फ्रेजेसहरू आफ्नो साथीहरूसँग, भाइसँग चाहिँ प्र्याक्टिस गर्नुहोला। जर्मन भिडियोहरू धेरैभन्दा धेरै हेर्नुहोस्, पोडकास्टहरू हेर्नुहोस्, मुभिजहरू हेर्नुहोस्। युट्युबमा अब सेक्सन आइसकेको छ, कुनै पनि भिडियोलाई कुनै पनि भाषामा हेर्न मिल्छ। सो एउटा भिडियो बनाउनलाई it takes lot of time and effort, energy as well. So please Subscribe to our channel, like and share our videos. See you in the next chapter. Till then, take care, bye bye, stay healthy and stay happy.